विराज भट्टको चलचित्र साङ्लोलाई चोरीको आरोप लागेको छ। यही माघ 24 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रलाई गीत चोरीको आरोप लागेको हो। समावेश झ्याम्मै आँखा झ्याम्मै बोलको डान्सिङ गीतको शब्द चोरिएको भन्दै रुद्रप्रिया निर्देशक सुदीप भूपाल सिंह महानगरीय प्रहरी परिसर टेकुमा उजुरी दिएका छन्। अभिनेता विराज भट्ट र पूर्व मिस नेपाल निकिता चण्डकको प्रमुख भूमिका रहेको चलचित्रको यो गीत केही दिन अघि मात्र सार्वजनिक भएको थियो। शुक्रबार संगीतकार सुरेश अधिकारी, गायक निशान भट्टराई र फिल्म निर्माण कम्पनी विराज भट्ट प्रोडक्सनको विरुद्ध उजुरी दिएको हो। प्रहरी परिषद टेकुका अनुसार आइतबार दुवै पक्षलाई छलफलका लागि बोलाइएको छ। सुदीपले रुद्रप्रियाका लागि गीत कम्पोज गर्न 2 वर्ष अगाडि संगीतकार अधिकारीलाई दिएको बताएका छन्। तर चलचित्रमा यो गीत समावेश नगरिएपछि गीत संगीतकार अधिकारीसँगै रहेको उनले बताएका छन्। मिलन चाम्सको निर्देशनमा चलचित्र गोर्खा वरियर बन्ने भएको छ। वीर गोर्खालीको कथामा निर्माण हुने चलचित्र लन्डन सिने आई प्रोडक्सनको ब्यानरमा निर्माण हुनेछ। चाँडै छायाङ्कन सुरु हुने चलचित्रको बजेट 20 करोड बढी रहेको बताइएको छ। चलचित्रमा कलाकारको रूपमा दयाहाङ राई, प्रशान्त तामाङ, वर्षा शिवाकोटी, बुद्धि तामाङ, विजय लामा, माउसे गुरुङ, कविता आले, रूपा पुन फाइनल भएका छन्। सन् 2021मा विश्वभर प्रदर्शनमा आउने चलचित्रबाट प्रशान्तले परदेशी रिलिजको 4 वर्षपछि नेपाली फिल्ममा कमब्याक गर्ने भएका छन्। 50% हलिउड प्राविधिकको सहकार्यमा बन्ने चलचित्र नेपाली र अंग्रेजी भाषामा निर्माण हुनेछ। निर्देशक चाम्सका अनुसार चलचित्रको लन्डनमा 10,000 दर्शकका साथ वर्ल्ड प्रिमियर गरिनेछ। नेपाली चलचित्रलाई विश्वव्यापी रूपमा चिनाउन लन्डनमा पहिलो पटक डबल टेकर बसबाट अहिलेदेखि नै प्रचार सुरु गरिएको निर्देशक चाम्सले जानकारी दिएका छन्। युके, अफगानिस्तान र नेपालमा छायाङ्कन हुने चलचित्रको लागि नायिकाको खोजी भइरहेको छ। निर्देशक चाम्सले यो आफ्नो ड्रीम प्रोजेक्ट भएको बताएका छन्। यसको कथा प्रदीप भारद्वाजले लेखेका छन्। शनिबार राजधानीमा एक कार्यक्रमका बीच नेपाल चलचित्र कलाकार संघले सहरी विकास राज्य मन्त्री माननीय रामवीर मानन्धर, पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवडा, कान्तिपुर टेलिभिजनका नवनियुक्त स्टेशन म्यानेजर दिनेश डिसी, अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनास नेपालका नवनियुक्त कार्यकारी संयोजक दयाराम पाण्डेलाई सम्मान गर्दै बधाई तथा शुभकामना व्यक्त गरेको छ। संघका अध्यक्ष रविन्द्र खड्काले कलाकारको हितका लागि माननीय मन्त्री तथा सम्पूर्ण नवनियुक्त पदाधिकारीहरूले सहयोग गर्ने विश्वास संघले लिएको बताउनु भएको छ र आफू सम्पूर्ण पदाधिकारीप्रति खुसी रहेको पनि जानकारी दिएका छन्। कार्यक्रममा मन्तव्य दिँदै माननीय मन्त्रीले भन्नुभयो, नेपाली चलचित्र देशलाई विश्वमा चिनाउनु पर्ने तर चिनाउन चुकिरहेको छ र आफूले आगामी दिनमा चलचित्र क्षेत्रको विकासका लागि संघलाई सहयोग गर्ने बताउनु भएको छ। साथै सम्पूर्ण सम्मानित व्यक्तिले कलाकार संघलाई धन्यवाद ज्ञापन पनि गरेका छन्।